जाभास्क्रिप्टमा अब्जेक्टलाई यदि लुप गर्नु पर्यो भने हामीले फर इन लुपको युज गर्छौँ। त्यसलाई कसरी युज गर्ने, let's see. फर्स्टमा हामीसँग एउटा अब्जेक्ट छ, अब त्यो अब्जेक्टलाई लुप गरौँ। फर्स्टमा हामी लेख्छौँ फर, त्यसपछि ब्राकेट, त्यसपछि लेट, त्यसपछि हामीले जेनरली की भनेर लेख्छौँ अनि इन भनेर लेख्छौँ, त्यसपछि हामीले अब्जेक्टको नाम लेख्छौँ, अब्जेक्टको नाम अहिले पर्सन छ। त्यसपछि हामीले के प्रिन्ट गर्नुपर्ने हो त्यसलाई प्रिन्ट गर्छौँ। जस्तै मैले कन्सोल लेखेँ, लग लेखेँ। अब मलाई कीलाई प्रिन्ट गर्नु छ भने मैले यहाँ सिम्पल की मात्र लेखेँ भयो। सो यसले वान बाई वान यो हाम्रो नेम, एज, कन्ट्री यो किजहरूलाई चाहिँ जेनेरेट गर्छ। एकचोटि यसलाई रन गरेर हेरौँ। सो रन गरेर हेर्दाखेरि नेम, एज, कन्ट्री हाम्रो यसले देखाइसक्यो। र यदि मलाई राम 25 नेपाल यसको भ्यालुलाई पनि प्रिन्ट गर्नु पर्यो भने मैले के गर्छु? सो त्यो पनि एकदमै सिम्पल छ। मैले कमा भनेर लेख्छु, त्यसपछि यसको भ्यालु प्रिन्ट गर्नुको लागि मैले पहिला अब्जेक्टको नाम लेख्छु, त्यसपछि ब्राकेट दिएर मैले की भनेर लेख्छु। सो यति गरिसकेपछि हाम्रो यता चाहिँ की आउँछ, यता चाहिँ भ्यालु आउँछ र हामीले कन्सोल लग गरेर हेर्न पनि सक्छौँ यहाँ। सो हेर्दाखेरि नेम पनि आयो, राम पनि आयो, एज पनि आयो, 25 पनि आयो, कन्ट्री पनि आयो, नेपाल पनि आयो। यसरी चाहिँ हाम्रो फर इन लुपले अब्जेक्टमा काम गर्छ। यदि हजुरहरू कोडिङसँग रिलेटेड भिडियोज डिटेलमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल कोड विथ मन्दिपमा भिजिट गर्न सक्नुहुन्छ।